आफूले कमाएको पैसा आफ्नो साथीले केही कुरा स्टार्ट गरेको छ भने त्यसमा खर्च गर्न पनि छुट्टै खुसी लाग्ने रहेछ कि। मेरो साथीले चाहिँ नेल्स गर्दो रहेछ, अनि त्यो थाहा पाएपछि म उसकोमै नेल्स गर्न गएँ। मेरो नेल्स एकदमै ग्रो भइसकेको थियो। मेरो अरूको भन्दा एकदम छिटो पनि नेल्स ग्रो हुन्छ कि, तर एकदमै पातलो छ। अनि this was my second time getting my nails done. मेरो इन्स्पो चाहिँ यो थियो, होइन? यसमा चाहिँ म आफैले पनि मिस्टेक गरेँ, होइन? सो आउटकम अलिकति फरक चाहिँ आएको छ, but I do love it. मैले चाहिँ यो नेल्स एक्सटेन्सन गराएको, आफ्नो नेल्समा गराएको होइन। र पहिला चाहिँ अलिकति न्युट्रल खाले गरेको थियो भने यो पालि अलिक कलरफुल गर्न मन लागेर कलरफुल खाले चुज गरेको थिएँ र एकदमै प्रिटी भएको थियो क्या। लाइक भेकेसन्सको लागि, फ्लोरल ड्रेसको लागि एकदमै समर भाइबवाला भएको थियो र मलाई ठ्याक्कै त्यस्तै चाहिएको थियो र त्यस्तै नै भयो। आउटकम एकदमै राम्रो, ब्युटिफुल निस्केको छ। I do love it. सुरुमा I honestly did not like it. सुरुमा चाहिँ मैले अलिकति गल्ती गरेँ जस्तो फिल चाहिँ भएको थियो, तर अब मैले फेरि यही नेल्स गराएँ भने चाहिँ त्यो पिङ्क बेस चाहिँ म अलिकति मोर नेचुरल पिङ्क बेस राख्छु, तर यो चाहिँ अलिकति मैले धेरै नै पिङ्क गरेँ र यो कलर छानेको पनि मैले हो, सो गल्ती चाहिँ मेरो नै हो। अब यो नेल्सको जर्नीमा नि बिस्तारै फिगर आउट गर्दै गइन्छ, होइन? सुरुमा आफूलाई कस्तो मनपर्छ, के के सुहाउँछ भनेर थाहा हुँदैन। बिस्तारै मिस्टेक्सहरू गर्दै गएपछि त सिक्ने हो। सो नेक्स्ट टाइम गर्दा चाहिँ I would like to keep it more natural, but yeah, सुरुमा अलिकति कस्तो कस्तो लागेको थियो, but then I did end up loving it. So thank you for watching, guys. Do like and follow for more such content.